हेलो हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। अनि हजुरहरूको खबर के छ त? आज चाहिँ धेरै समय पछाडि मैले फेरि पनि एउटा भिडियो बनाउँदैछु। आज चाहिँ मैले देखिहालिसक्नुभयो हजुरहरूले, आज मैले चाउमिन बनाउन आँटेको घरमै होइन साथीहरू। यहाँ मैले तेल सेतो पारेर रेडी पारिसकेँ। अनि त्यसपछि न्युट्रोलाई चाहिँ थोरै भुटिहालेँ। त्यस पछाडि चाहिँ मैले प्याज लगाएँ अनि बन्दकोपी आफ्नै घरमा फलेको थियो, अनि टक्कसँगले बन्दकोपी पनि लगाइदिएँ। अनि गाजरहरू पनि आफ्नै घरको हो, त्यो पनि लगाएँ अनि साथीहरू। अनि त्यो ससहरू केही हाम्रोमा चाहिँ ल्याउँदैनौँ क्या, खाँदैनौँ प्रायः चाउमिनहरू घरमा बनाएर धेर थुक्पा खान्छौँ, चाउमिन खाँदैनौँ नि त। अनि त्यो ससहरू पनि केही ल्याउँदैनौँ हामी, घरमा जे जे छ त्यही लाएर मात्रै बनाएर खान्छौँ। एकदमै मिठो हुन्छ होइन, घरको त्यतिकै स्वादिष्ट र स्वादिष्ट नै हुन्छ साथीहरू। अनि एकदमै मिठो पनि भएको थियो यो चाउमिन होइन, हजुरहरूले हेर्दा जे जस्तो देखे पनि। अनि मैले यति हालेर चाहिँ भुट्दा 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 अनि फेरि भुट्दा भुट्दा गरेँ होइन। हजुरहरूलाई हेर्न पनि अल्छी लागिरहेको छ होला, कति भुट्दा भुट्दा एउटै भन के भोइस रेकर्ड के गर्नु गर्नु के भिडियो चाहिँ लामो भएछ होइन। अनि के भनौँ भनौँ भएर एउटै कुरा दोहोरिराखेको पनि हुनसक्छ होइन साथीहरू। अनि मैले चाहिँ नुनहरू हाल्ने कुराहरू सबै हालेँ होइन। अनि यता थुक्पा उसिनेको थिएँ, तर अलिक धेरै बेर ढाडिएछ कि फेरि यता त्यो काट्न थालिसकेको थिएँ कि म, अनि उता चाहिँ पानीमै छोड्दैछु, अलिक धेरै नै ढाडी गएछ। त्यस पछाडि फाइनल्ली यस्तो भयो होइन साथीहरू। चाउमिन चाहिँ देख्न सक्नुहुन्छ, हेर्दा चाहिँ यस्तो भए पनि एकदमै मिठो भएको थियो। यो क्यामेराको क्वालिटी पनि राम्रो नभएर होला, अलिक त्यहाँ जस्तो थियो त्यस्तो चाहिँ यहाँ देखिएन क्या फेरि, अनि त्यही भएर पनि अलिक राम्रो नदेखिएको हो, क्यामेरा पनि अलिक नराम्रो भएर। तर एकदमै मिठो हेर्दा जस्तो भए पनि होइन, आफूले बनाएर होला। यस्तै छ गाउँको मिठो स्वादिष्ट, आफ्नै घरमा भएको सबै धनियाँ सनियाँ सबै आफ्नै घरको हो, बस थुक्पा मात्रै। अनि नानीलाई थोरै बुटुकोमा निकालिदिएँ। अनि त्यस पछाडि अब चाहिँ हामी खानु पऱ्यो भनेर रेडी गर्दै चाहिँ फाइनल लुक चाहिँ यो चाहिँ हो क्या साथीहरू, यस्तै चाहिँ देखिएको थियो। अनि मैले यहाँ मम्मीलाई दिन पनि रेडी पारेँ। अनि त्यस पछाडि यता मैले खोर्सानी सोर्सानी लगाएर मैले पनि खाएँ। अनि त्यस पछाडि यता डेडीहरूलाई पनि राखिदिएँ होइन, डेडी मम्मीहरू हुनुहुन्न थियो नि त घरमा, अनि राखिदिएर अनि मैले पनि धमाधम खान थालेँ। एकदमै मिठो भएको थियो साथीहरू। अनि हतार हतार खाएँ मैले पनि। अनि त्यस पछाडि नानी पनि सुतेको थियो, नानी पनि उठ्यो, अनि उसलाई खुवाइदिएँ।
केही गर्नु हुँदैन नि त नि।
भिडियो गर्दै खुवाउँदा त कस्तो पो भएछ, उसको त मुखै पो देखिएन छ। अनि त्यस पछाडि उसले पनि मिठो गरेर खायो। Thanks for watching guys, bye.